हाम्रो हिलिहाङ।
कुनै बेलामा गठबन्धन आज हुँदै गर्दा कतिपयको मस्तिष्कमा यो पनि हुन सक्दछ कि यो गठबन्धन केवल चुनावको लागि बन्यो, तर यो विषयमा बिल्कुल प्रष्ट भइराखौँ कि हामी नियतिले अहिले एक ठाउँमा आयौँ, तर नीतिले हामी 1.5 दशक अगाडि नै एक ठाउँमा आएका थियौँ। हामी त्यो बेलाको दिन सम्झौँ जुन बेलामा एकातर्फबाट माओवादीले बन्दुक उठाइरहेको थियो र अर्को तर्फबाट राज्यले, हामीले राज्यको कहीँ नेतृत्वमा थियौँ होला या महाराजले नेतृत्व गर्नुभएको थियो होला, दुई थरी बन्दुकको द्वन्द्व भइरहेको थियो, भिडन्त भइरहेको थियो, हिंसा भइरहेको थियो, यता भाइ उता भाइ मारिएका थिए, आफ्नै भाइले आफ्नै दाइले आफ्नै दिदीले आफ्नै बहिनीले एक आपसलाई मारिरहेको कालखण्ड थियो। त्यो बेलामा यो देशलाई शान्तिमा लिएर जाने, यो देशलाई समुन्नतिमा लिएर जाने, यो देशलाई सङ्घीयतामा लिएर जाने र यो देशलाई गणतन्त्रमा लिएर जाने भनेर हस्ताक्षर गर्ने जो मुख्य नेतृत्व हो, त्यो मुख्य नेतृत्व, त्यो नीतिले नै यो गठबन्धनको पृष्ठभूमि त्यहाँनिर सम्झिनुपर्छ। त्यो बेलामा अघिल्लो पंक्तिमा हस्ताक्षर गर्नलाई उभिएको हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, जुन गिरिजाप्रसाद कोइरालाको चार तारे झण्डा र नेपाली काङ्ग्रेस पार्टी यहाँनिर छ। त्यो बेलामा त्यो 12 बुँदे समझदारी गरेर अगाडि जानका लागि हस्ताक्षर गर्ने अर्को नेता, दोस्रो नेता हुनुहुन्थ्यो कमरेड प्रचण्ड, त्यो विद्रोहको नायक हुनुहुन्थ्यो जसले हस्ताक्षर गर्नुभयो र अनि आजको शान्ति प्रक्रिया सम्भव भयो। कुनै कमरेड प्रचण्डको दल पनि यो गठबन्धनमा छ। अनि त्यो बेलामा हस्ताक्षर गर्ने तेस्रो नेता हुनुहुन्थ्यो कमरेड माधव कुमार नेपाल, त्यस बेलाको नेकपा एमालेको अध्यक्ष, त्यस बेलाको नेकपा एमालेको मुख्य नेतृत्व आज एकीकृत समाजवादीको अध्यक्षको रूपमा राष्ट्रिय रूपमा नेतृत्व गरिरहनु भएको छ र गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको दल, कमरेड प्रचण्डले नेतृत्व गरेको दल र आजको मितिमा आउँदै गर्दा माधव कुमार नेपालले हिजो हस्ताक्षर गर्दै गरेको नेताले हस्ताक्षर गरेको त्यो नेताको नेतृत्वको दल आज एक ठाउँमा छौँ। त्यसैले नीतिले हामी त्यो बेलामै 12 बुँदेको बेलामै 62 सालको मङ्सिरको पहिलो हप्तामा मिलेका थियौँ। नियतिले आज हामीलाई एक ठाउँमा ल्याएको छ। त्यसैले यो पृष्ठभूमिलाई बुझ्नलाई कुनै पार्टीका साथीहरूले पनि अल्मलिनु हुँदैन। निर्वाचनमा जाँदै गर्दाखेरि परिणाम आउँदै गर्दा आउँछ, त्यो परिणाम आउँदै गर्दा चल्छ कि चल्दैन भन्ने पनि साथीहरूलाई चासो छ। त्यो परिणाम साँच्चै आउँछ कि आउँदैन भन्ने पनि चासो छ। परिणाम आउने कुरामा लामो धेरै अलमल नराख्नु। म अहिले सम्झिन्छु 2074 सालको निर्वाचन, 70 सालको निर्वाचनमा म केवल 689 मत कम ल्याएर उपविजेता भएको थिएँ। 74 सालको निर्वाचनमा चाहिँ अब जित्ने हो भन्दै गर्दा अचानक छापामार शैलीमै कमरेडहरू झ्याप्पै मिल्दिनु भयो। कमरेड झलनाथ खनालले, कमरेड माधव कुमार नेपालले, कमरेड केपी ओली सहित भएर अनि सरकारमा काङ्ग्रेस र माओवादी सँगै झ्यापे छापामार शैलीमा गएर उहाँहरू फेरि एमालेसँग मिल्दिनु भयो। माओवादी कमरेडहरू यही बाहुनडाङ्गीतिर प्रचारमा घुम्दै थिए। मणि उप्रेती हाम्रो क्षेत्रीय सभापति सँगै हुनुहुन्थ्यो। 70मा त हारिएको थियो विश्वप्रकाशजी, 74मा जितिन्छ भनेको, जितिन्छ हामी जित्छौँ होइन भन्दा रेडियो नेपालले के भन्नु सुन्नु पनि भने मैले, के भन्यो रेडियो नेपालले भन्दा रेडियो नेपालले भन्यो कमरेड प्रचण्ड र कमरेड केपी ओली राष्ट्रिय सभागृहमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर चुनाव लड्ने भएपछि मणिराई कुरो बुझ्यो नि, यसपालि पनि कुरो चिलिम होला जस्तो छ भनेर मैले उहाँलाई भने। मैले यो 74 सालको किन सम्झिरहेको छु भने आज 74 सालको जसरी म सम्झिरहेको छु, 74 सालको सम्झना स्थानीय चुनावको मैले सम्झे जस्तै आज उतापट्टिको मञ्चमा एमालेको मञ्चमा 79 सालको निर्वाचन उहाँहरूले सम्झिरहनु भएको छ। किनभने 74 सालको स्थानीय निर्वाचनको पहिलो दल थियो नेकपा एमाले, दोस्रो दल थियो नेपाली काङ्ग्रेस, तेस्रो दल थियो नेकपा माओवादी। 74 सालको स्थानीय निर्वाचनमा पहिलो भोट लिएर आउने देशभरि बहुसंख्यक मध्ये बहुसंख्यक ठाउँ जित्ने नेकपा एमाले पहिलो र नेकपा माओवादी तेस्रो मिल्ने बित्तिकै दोस्रोको हालत के हुन्छ भन्ने कुरो मलाई क्लियर थाहा थियो, चुनाव हारिरहेछ भन्ने कुरो क्लियर थाहा थियो। यो थाहा अहिले मलाई भए जस्तै गरेर कमरेड झलनाथ खनालसँग उम्मेदवार भएका मित्रलाई पनि अनि यता विश्वप्रकाशसँग या गोपाल तामाङसँग या शमशेर राईसँग यता या श्यामवीर लिम्बूसँग झापा एकको खमा लड्ने कमरेडहरूलाई के थाहा छ भने 74 सालको पहिलो एमाले भए जस्तै 79 सालको स्थानीय निर्वाचनको पहिलो दल नेपाली काङ्ग्रेस पार्टी हो। त्यसबेला काङ्ग्रेस दोस्रो भए जस्तै अहिलेको दोस्रो नेकपा एमाले हो र त्यसबेला माओवादी तेस्रो भए जस्तै यसपालि फेरि माओवादी तेस्रो दल हो। त्यसबेला पहिलो र तेस्रो मिल्दै गर्दा दोस्रोको हालत के भयो यो चोटि पहिलो र तेस्रो मिल्दै गर्दा दोस्रोको हालत के हुन्छ भन्ने कुरो स्पष्ट छ। त्यसैले तपाई हामी के कुरामा रहौँ भन्दा यो जाँगर बनाऊ, एकता बनाऊ, जुझारू ढङ्गले मिलेर जाउँ, परिणाम ल्याउनतर्फ लागौँ। परिणाम के आउँदैछ भन्ने कुराको लागि स्थानीय निर्वाचनले संकेत गरेको छ। राष्ट्रव्यापी रूपमा हामी पहिलो दल, तेस्रो दल, एकीकृत समाजवादी पनि एउटा आकारमा उभिएको अवस्था छ। नयाँ खुलेको दल एकीकृत समाजवादी, तर एकीकृत समाजवादीले अहिले हेटौडा जस्तो विशाल एउटा महानगरको नेतृत्व गरेर स्थानीय निर्वाचनबाट मेयरमा विजय हासिल गरेको छ। पोखरा देशको सुन्दर नगरी महानगरमा आज एकीकृत समाजवादीले विजय हासिल गरेर पोखरा महानगरको नेतृत्व गरेको छ। त्यसैले काङ्ग्रेस र माओवादी मिलेको मात्रै होइन, त्यहाँनिर एकीकृत समाजवादी उत्तिकै शक्तिका साथ अगाडि बढेको अवस्था छ। त्यसैले इलामका साथीहरूलाई खास गरी मैले भन्दै गर्दाखेरि के कुरो पनि प्रष्टतापूर्वक भन्नुपर्छ। मैले उम्मेद्वारका रूपमा होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले इलामबाट आएका प्रत्येक चार तारे झण्डा बोकेर आएका साथीहरूलाई भन्नु परेको छ कि हामीले कहीँ पनि अल्मलिनु पर्ने केही पनि कुरा छैन। आज यो देशमा तपाई सत्तामा बसेर नेतृत्व गरिरहनु भएको छ काङ्ग्रेसले, यो सम्भव बनाउने माओवादी एकीकृत समाजवादीका साथीहरू हो। यो सम्भव बनाउने अझै मैले कुनै एउटा दुईटा नेताको नाम लिनु पर्यो भने कमरेड केपी ओलीले सत्ताको घोडामा बसेर प्रतिगमनतर्फको यात्रातर्फ जाँदै गर्दा उहाँलाई घोडाबाट ओह्रालेर बारदलीमा पुर्याउने कर्म कसैले गरेको हो भने कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले बिर्सिनु हुँदैन। नेपाली काङ्ग्रेस पार्टी हामी प्रतिपक्षमा थियौँ, जित्ने बेलामा केवल 23वटा सिट जितेको नेपाली काङ्ग्रेस पार्टीले, हामी दोस्रो भएकै थियौँ, हामी बाहिर बस्न तयारै थियौँ। तर त्यो तयार हुँदै गर्दाखेरि अन्तर्द्वन्द्व कम्युनिस्ट पार्टीको बढेर गएपछि र त्यो अन्तर्द्वन्द्व बढ्नका लागि सत्ताको घोडामा पुगिसकेपछि कमरेड केपी ओलीमा अहङ्कार सवार भएपछि अनि यो अवस्था आउन पुग्यो। तपाईँहरू सबै इलामको यहाँ घुम्नु भएको छ नि, कन्याममा गएको घोडामा चढ्नुभयो भने त्यहाँबाट ओह्रालो झर्नलाई गाह्रो हुँदैन, तर सत्ताको घोडामा चढ्यो भने पनि निर्वाचन मार्फत जनताले बिदा गर्छ, त्यो पनि धेरै गाह्रो हुँदैन। कन्यामको घोडामा चढ्यो ओर्लिन गाह्रो हुँदैन, सत्ताको घोडामा चढ्नेलाई पनि जनताले मतबाट निकालिदिन्छन्, त्यो पनि गाह्रो हुँदैन। तर जब एउटा राजनीतिज्ञ अहङ्कारको घोडामा चढ्छ नि, ओह्राल्नलाई निकै गाह्रो हुन्छ र निकै गाह्रो अवस्थाबाट आजको अवस्था हामीले निम्ति आएका हौँ। त्यसैले यो बेलामा गठबन्धनका साथीहरू, इलामतर्फका साथीहरू पनि अल्मलिनुहुन्न, झापातर्फका साथीहरू पनि अल्मलिनुहुन्न। एकीकृत समाजवादीको उम्मेद्वारका रूपमा मात्रै नभएर राष्ट्रको एउटा उम्मेद्वारको रूपमा कमरेड झलनाथ खनाललाई बल पुर्याउने कुरा, या काङ्ग्रेसको उम्मेद्वार मात्रै नभएर यो गठबन्धनको एउटा साझा उम्मेद्वारको रूपमा विश्व प्रकाश शर्मा, गोपाल तामाङ या शमशेर राई या श्यामवीर लिम्बूलाई बल पुर्याउने कुरा, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हो भन्ने यथार्थलाई तपाईँ हामीले बुझेर जानुपर्छ। यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई चासो के पनि छ भने एमाले र माओवादी मिलेको गठबन्धन त चलेन, अहिले चुनावमा जिताएर पठाउँदा यो गठबन्धन चल्छ कि चल्दैन, जनतामा पनि त्यो खालको आशंका हुन्छ। हामीले के बुझाउन जरुरी छ भने एमाले र माओवादी दुईटा अलग अलग चुनाव चिन्हमा लडेका दलहरू जितेर गइसकेपछि दुईटा दललाई जोगाइराखेर मोर्चाको रूपमा सरकार चलाएको भए, एउटाले अर्कोलाई बल दिएको भए, एउटाले अर्कोको कमजोरीलाई करेक्सन गर्न सघाएको भए, एउटाले अर्कोलाई औँला पनि ठडाएको भए, एउटाले अर्कोलाई हात दिएर आलिङ्गन गरेर मात्रै अगाडि गएको भए सायद त्यो दुर्घटना हुँदैन थियो। तर उहाँहरूलाई लाग्यो होइन अब दुईटा कम्युनिस्ट पार्टीलाई मिलाएर एउटा बनाइदिइहालौँ, एउटा कम्युनिस्ट पार्टी बनाइहालौँ, एउटा कम्युनिस्ट पार्टी बनाएर लिएर गइहाल्यौँ। त्यो भित्र धेरै अन्तर्द्वन्द्वलाई हल गर्न उहाँहरूले सक्नु भएन, त्यसैले गर्दा दुर्घटना भयो। तर हामी के कुरामा प्रश्न छौँ भने नेपाली काङ्ग्रेस पार्टी, माओवादी पार्टी र एकीकृत समाजवादी पार्टी तीनवटा दल हामी मोर्चाका रूपमा छौँ, एउटा मोर्चामा छौँ। तिनटै दल तिनवटा फरक अस्तित्वमा रहन्छौँ, तिनटै दलले एक आपसलाई कमी कमजोरीलाई केलाउँछौँ, तिनटै दलले एक आपसलाई साथ दिएर जान्छौँ र हामी पुरा 5 वर्ष संसदलाई टिकाएर देशलाई अगाडि लिएर जान चाहन्छौँ। यसो भन्दै गर्दाखेरि मैले उदाहरण दिँदै गर्दा सलादको उदाहरण दिने गरेको छु। तपाईँहरू सबैले खाना खाने बेलामा सलाद खानुहुन्छ, बेला बेला सलाद खान्छौँ, कोही हामी कोही सधैँ खानु होला, तर सलाद खानुहुन्छ कोही सबैले, सलाद जान्नुहुन्छ सबैले, सलाद चिन्नुहुन्छ सबैले, तर सलादको बोट तपाईँहरू कसैले पनि देख्नु भएको छैन। इलाममा धेरै तरकारी फल्छ, तर सलादको बोट चाहिँ इलाममा पनि छैन, झापामा पनि छैन। फरक फरक प्रकृतिका उत्पादनहरूलाई एउटा प्लेटमा ल्याइसकेर हामी सलाद बनाउँछौँ। त्यही एउटा सलादमा गाजर पनि छ, त्यहीँनिर मुला पनि छ, त्यहीँनिर गोलभेडा पनि छ, त्यहीँनिर प्याज पनि छ, त्यहीँनिर काँक्रा पनि छ। अब काँक्रा र मुलालाई मिलाइराखेर एउटा अर्कै उत्पादन गर्छु भन्यो भने त्यो फल्दैन। गाजर र तपाईँको गोलभेडा एउटै बोटमा उत्पादन गर्छु भन्नतर्फ लाग्यो भने त्यो पनि फल्दैन। त्यसैले हामी के कुरामा प्रश्न छौँ भने हाम्रा बीचमा एकता पनि छ एजेन्डाको लागि। कुन एजेन्डाको लागि? प्रतिगमनलाई अन्त्य गर्ने कुराको लागि, संविधानलाई रक्षा गर्ने कुराको लागि। यो संविधान जे बनेको छ, यो संविधानलाई सबैको बनाउनलाई आदिवासी, जनजाति, दलित, महिला, मधेसी समुदाय, थारूले उठाएका मुद्दाहरूलाई गाँसेर लिएर जानका लागि हामी एकता छौँ। गठबन्धन एजेन्डामा एक ठाउँमा छौँ। के का लागि भन्दा कानले सुन्दै गर्दा डाइनोसर खालको विकास सुन्ने, हिन्द महासागरमा पानीको।